सम्पूर्णमा शुभ सन्ध्या। सदाको सन्ध्याकालीन बसाइ झैँ आज पनि हजुरहरूको समक्ष आदिकवि भानुभक्त आचार्यद्वारा रचित रामायणको श्लोकहरू लिएर उपस्थित भएको छु। 10 मिनट रामायण श्लोकको वाचन हुनेछ। हामी सीता माताको हरण भइसकेको प्रसङ्गसम्म पुगेका छौँ। अरण्यकाण्ड अन्तर्गत 95औं श्लोकमा पुगेर हामीले विश्राम लिएका थियौँ। अब आजको सुरु गरौँ 96औं श्लोकबाट। कि राक्षसहरूले हर्या कि वनमा, कि दुष्टले पेट भर्या, एक थोक क्या त भयो अवश्य मगया, कुन दुष्टका खेल पर्या। वनदेवीहरूलाई मालुम भया, विस्तार बताऊ यहाँ, सीता मेरी प्यारी देख्दिन म त, जान्छु सीता छिन जहाँ। यस्ता रीतसित सोधी सोधी रघुनाथ ज्ञानै स्वरूपी पनि, जस्तो मानिस गर्छ सोही रीतले हा मेरी सीता भनी। फिर्थ्या त्यस वनमा बडा विरहले, सोध्या नपाई उसै, यही बीचमा वनमा त रथ र धनुको देख्या अनेक टुक तसै। भन्छन् लक्ष्मणलाई भाइ तिमीले देख्यौ यहाँको चचाल, अर्को आई जिती लिएछ बच्चामा मैले त देख्या कुचाल। यति बात गरी राम अलिक पर गया, देख्छन् त पल्टिरही, चिन्नैलाई कठिन जटायु कनता दुवै पखेटा गई। अज्ञान कति थिएन तापनि तहाँ लीला नरहेको गरी, चिन्ह्याको नचिनै गरेर भगवान भन्छन् अगाडि सरी। हे भाइ धनुदेव दुष्ट मिलिगो, मार्छु म बाणै धरी, खान्या यही रहेछ हेरी बुझियो, पल्टेछ खुब पेटभरि। सुन्या बात र जटायुले पनि हवाल वृत्तान्त बिन्ती गर्या, सुनी पूर्ण दया भयो नजिक गई, छाम्या त सब ताप हर्या। सीताको समाचार सबै कही तहाँ सामने जटायु मर्या, स्नान दाह गरी मांस पिण्डहरू दी क्रिया प्रभुले गर्या। सायुजै मुक्ति पाई स्तुति पनि बहुतै भक्ति राखेर गाई, पहुँच्या धाममा जटायु प्रभु पनि नरको ठिक्क लीला जनाई। वन वनमा फिर्न लाग्या विरह गरी सोद्धछन् जाहि ताहि, दोस्रा देखान्या मिल्यानन् सकल वन ढुड्या एक पनि काहीँ नाही। छातीमा मुख भयाको शिर पनि नहुँदा नामका भन्दै रयाको, चार चार कोसम्म पुग्न्या गुई अति बलिया दीर्घ बाहु भयाको। राक्षस थियो तहाँ एक बसी बसिकन सब हातले खैँची खान्या, त्यसैका बाहु बीचमा रघुपति परदा रोकियो मार्ग जान्या। राक्षसले घेरियाको बुझिकन रघुनाथ भन्दछन् भाइलाई, हे लक्ष्मण आज देख्यौ अब बीच परियो निल्छ कि हामीलाई। ठाकुरजीका वचन यी सुनिकन बिनती ताही लक्ष्मणजी गर्छन्, हे नाथ क्या डर छ यसको, दुई भई दुई हात काटिदिउँ यहीँ झर्छन्। यति बात गरी हात दुवै झाजमा काटी खसाल्या जसै, राक्षसले पनि हात गिर्या जब तहाँ आश्चर्य मान्यो तसै। सोध्यो आज म वीरका पनि सहज हातै खसाल्यौ यहाँ, को हौ क्या वनमा लिएर वनमा डुल्छौ छ जानु कहाँ। उत्तर श्री रघुनाथले पनि दिया हाँसेर विस्तार गरी, सुन्यो राम भनी तहाँ रमनले चिन्ह्या यिनै हुन् हरि। ठाकुरजी कन चिन्ही खुब खुस अति भई विस्तार आफ्नो गर्यो, हे नाथ आज चिन्या हजुर कन यहाँ पाया र सब ताप टर्यो। ब्रह्मादेखि अवध्य पाई वरदान गन्धर्व हुँ तापनि, राम्रो छु भनी गर्व भोर ऋषिता साह्रै नराम्रा भनी। हाँस्या केही र अष्टवक्र ऋषिले राक्षस भयास लौ भनी, पहिले श्राप गरी दिया पछि त फेर मुक्ति बताया पनि। राक्षस भइकन फिर्दथ्या मनिषले शिर इन्द्रजीले हर्या, ब्रह्माको वरदान थियो र मजिया इन्द्रादि सब सक पर्या। सिरै गई पनि यो जियो अब कसो गर्ला भनी खुब दया आयो इन्द्रजीमा र खान कन मुख छाती विषेदी गया।
चार चार कोस तलक समाउन भनी लामा त हातै दिया, सो हात आज गिराई बक्सन भयो ताही यहाँ तक ताही यही तलक यी थिया। जस्तो मुक्ति ती अष्टवक्त्र ऋषिले पहिले बताया तहाँ, त्यस्तो ठिक्क भयो यी हात गिरी गया मुक्ति त पाया यहाँ। क्या बात धन्य रहेछु आज म प्रभु, आशा गर्या थिया जति, रातो दिन रटना थियो चरणको भइगयो शरणको गति। खाडल खूब गहिरो खनेर उसमा यो देह मेरो धरी, पोली भस्म गराई बक्सन हवस् जान्छु म संसार तरी। सीता पाउनको उपाय बिनती गर्न्या छु साँचो गरी, भन्या यो बिनती सुन्यार हरिले पोली दिया खाक गरी। सुन्दर शुद्ध स्वरूप धर्यो प्रभुजीले खुस भइदिया वर पनि, भक्तिले बहुत स्तुति गर्यो र त्यो भक्तिले बहुतै गर्यो स्तुति रह्यो पहुँच्यो परम धाम। अनि हे नाथ सीताजी मिल्लिन् अब तिमी सबरी छन् जहाँ ताही जाओ, साह्रै भक्ति छ तिम्रा चरण कमलको ताप तिनका छुटाऊ। यति बिन्ती जगन्नाथसित गरी जब धाम त्यो गयो राम फेरि, आश्रममा पहुँची दर्शन सबरिकन दिया खुब कृपा राखी हेरी। आसनदेखि उठेर जल्दी सबरी रामका चरणमा परिन्, सकभरको बहुतै पूजा गरी तहाँ हात जोडी बिन्ती गरिन्। हे नाथ दीन कुल स्त्री जाति म गरिब जान्दिन तिम्रो स्तुति, आधार मात्र भगत छ यही चरणमा यस्तै छ मेरो गति। विस्तार सब गुरुदेखि सुनि गुरुको आज्ञा मनै माली, कहिले देख्छु म हजुरलाई भनी खुब तन मन हजुरमा दिई। पूजा नित्य हजुरको गरी यहाँ ख्वामित बस्याकी थिया, हे नाथ आज दया भयो हजुरको प्रत्यक्ष देखि लिया। क्याले आज बहुत प्रसन्न हुनुभयो कुन कर्म मैले गर्या, योगीका मनले नभेटी सकिन्या मैले त दर्शन गर्या। यस्तो बिन्ती सुनि दया बहुत भो हेतु प्रभुले कया, उच्ने स्त्री र पुरुष विचार्दिन मता खुब खुस हुन्छु भक्ति भया। नौ साधन किन भक्ति छन् ती नौमा पहिलो त सत्सङ्ग हो, पहिलो साधन पो भयो पनि भन्या बाँकी रह्याका तिजो। आठ साधनहरू हुन् ती क्रमसितै मिल्छन् असल सङ्गले, सतको सङ्ग भया सबै बनि गया क्या हुन्छ ती सङ्गले। सतको सङ्ग भइरह्याकी दिन दिनमा उपर भक्ति ठुलो भयाकी, सज्जनको सङ्ग पाइकन सब गुणमा पार पहुँची गयाकी। देख्या मैले र दर्शन दिन भनी खुसीले आज आफैमा आई, दिया दर्शन र पायौ तिमी आदम भया पाउथ्यौ क्या मलाई। मुक्ति भो आज तिम्रो अब फजिती छुट्या खुसी भई आज जाऊ, मेरी सीता कहाँ छन् खबर यदि भया त्यो पनि सब बताऊ। हुकुम जसै सुनिथिन् तब तही बिनती गर्दछिन् क्या बताऊ, सर्वव्यापी हजुरले बुझि त नसकिन्या एक रति छैन ठाउँ। साँचो बिन्ती गर्या यो तर पनि नरको आज यो रूपधारी, आज्ञा भूता म बिन्ती पनि हजुर विषय गर्दछु काल विचारी। सीता लङ्का विषय छन् त हजुरले भेट सुग्रीवलाई, बक्स्या जाओस् ती गर्नन् जति जति अरू काम बिल्कुलै पारलाई। पम्पा भन्या तलाउ पनि नजिक हुन्या ऋष्यमुख पर्वतैका, टाकुरै माथि बस्छन् अति फजिती सही दिन बिताई सधैँका। बालीको डर हुनाले तही बहुत बस्या बाली जाँदैन तहाँ, बालीलाई नजानु भनिकन छ सराप सब गर्या बिन्ती तहाँ। सुग्रीवसित मित्यारी गर्नु सब काम हुन्या छ सीता पनि, मिल्लिन् आज म देह खाक गरी यहाँ पोल्छु नजिकै भनी। बिन्ती पारिजिता मिछेपछि शरीर त्यो देह सब खाक गरिन्, ठाकुरको अतिभक्तिले यति सबरे संसार सागर तरिन्। क्या दुर्लभ रघुनाथ खुसी हुन गया जात की अदम भई तनी, क्या दुर्लभ जग रघुनाथ खुसी हुन गया जात की अदम भई पनि। श्रीरामका अघि देह छाडिकन पार पहुँचिन् सहजमै तिनी।
ब्राह्मण भइकन भक्ति गर्दछ भन्या उसका त झन क्या कुरा, जो कोही पनि भक्ति भो पनि भया योगी ती हुन्छन् पुरा। हे लोक हो रघुनाथका चरणको भक्ति छ मुक्ति दिन्या, यो जानिकन कामधेनु सरिका राम नाम मनैमा लिन्या। क्या गर्छ अरू मन्त्र तन्त्रहरूले छाडेर सब राममा, तन मनलाई अवश्य जान मनले सार मिल्छ यही काममा, तन मनलाई अवश्य जान मनले सार मिल्छ यही काममा। हवस् त, हामीले आज 122 श्लोक वाचन पुरा गरेर अरण्यकाण्ड पुरा गऱ्यौँ। भोलिबाट हामी किष्किन्धा काण्डमा प्रवेश गर्दैछौँ। किष्किन्धा काण्डबाट भोलिको प्रसङ्ग सुरु हुनेछ। आजलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार, शुभरात्रि, जय सीताराम।